चाहिँ जुड्नुको मेन रिजन एकदमै राम्रो छ, किनकि म रेस्लिङमा जाँदाखेरि 16 वर्षको थिएँ, भर्खर एसईई दिएर म बसेको थिएँ। त्यो टाइममा चाहिँ म एकदमै सानै थिएँ भनौँ न। त्यो दर्शकलाई स्पेसली अब यसको सबै बोनस भन्छ नि, त्यो म सबै मेरो दर्शकलाई, मेरो भ्युजलाई नै दिन चाहन्छु। जतिले मलाई भने नि मैले राम्रो कमेन्ट गरिदिनु हुने, मेरो लाइभ गेम हेरिदिनु हुने, उहाँहरू सबैलाई यो बोनस उहाँहरूलाई नै जान्छ, किनकि उहाँहरूको साथ सपोर्ट र उहाँहरूको सानो एउटा राम्रो कमेन्टले गर्दा मलाई यहाँसम्म आउन सपोर्ट गरेको। तर म भने एक दिन नेपालमा चाहिँ एउटा सुपरस्टार हिरोइनले लिने भन्दा पनि एउटा सुपरस्टार रेस्लरले लिने प्राइज बढी हुन्छ जस्तो लाग्छ। डिमान्ड त्यतिसम्म बन्न सक्छ कि, किनकि रेस्लिङको एउटा क्रेज, रेस्लिङको डिमान्ड भनेको वर्ल्डमै छुट्टै छ कि, छुट्टै केटा भाग्यो। अनि मैले चाहिँ अट्याक गरेको छु, तर मेरो फेरि मलाई त्यस्तो नराम्रो तरिकाले होइन, किनकि गल्ती मेरो थिएन, उसैको थियो होइन। उसले सबैजनाले डोमिनेट गर्न खोज्ने, कलेजमा आफै डन बन्न खोज्ने।
एभी फिल्मी टिभीमा नयाँ नयाँ रोचक फिल्मी कुराहरू हेर्नको लागि लाइक, रातो सब्सक्राइब बटन र बेल दबाउन नभुल्नुहोला।
ओके, स्वागत छ अस्मिता जुरेलीजी एबी फिल्मी नेपालमा।
धन्यवाद एभी फिल्मी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई अनि हजुरलाई पनि।
केमा व्यस्त हुनुहुन्छ आजभोलि प्रोग्रामहरू?
अहिले चाहिँ भर्खर होलीको गेम सकाएर यत्तिकै रेस्टमा छु, अनि एउटा सिरियल गरिरहेको छु, सिरियलको सुटिङमा व्यस्त छु।
सिरियलमा भन्नुभयो भनेपछि अलिकति कलाकारिता क्षेत्रमा पनि इन्ट्रेस्ट छ कि के हो तपाईँलाई हो?
हजुर। इन्ट्रेस्ट मलाई पहिला रेस्लिङभन्दा पहिला मलाई कलाकारै बन्ने इन्ट्रेस्ट हो। तर कस्तो भयो भने नेपालमा चाहिँ रेस्लिङ चाहिँ अलिकति कम भएको, अलिकति वुमेनहरू चाहिँ अलिकति यो क्षेत्रमा चाहिँ कम भएको कारणले नै मैले रेस्लिङलाई नै रोजेँ।
सिरियल भन्नुभयो, कुन सिरियल होला खुलाउनुहुन्छ?
जक्सन काठमाडौँ, यो चाहिँ डिसहोमबाट आउँछ।
हजुर।
अनि यो जक्सन काठमाडौँ भनेको चाहिँ 14 अञ्चल 75 जिल्ला पहिला थियो, अब अहिले चाहिँ 77 कति के भएको छ क्यार होइन। यो ठाउँबाट चाहिँ एक ठाउँमा काठमाडौँमा आएर चाहिँ यहाँ चाहिँ मान्छेहरू के गर्छन् त होइन, अहिलेको चाहिँ अब युवा जेनेरेसनदेखि लिएर अलिकति अब हाम्रो ज्येष्ठ नागरिकसम्मको कुरालाई लिएर चाहिँ बनाएको स्टोरीमा आधारित हो। यो एकदमै तपाईँ हाम्रो जीवनमा घटेको रियल घटना र हामीले गरिरहेको कामहरू नै चाहिँ यो सिरियलमा प्रत्यक्ष रूपमा चाहिँ देखाएको छ।
ओके, रेस्लिङ क्षेत्रमा चाहिँ तपाईँ कसरी आउनुभयो कि फर्स्टमा?
फर्स्टमा होइन, फर्स्टमा कसरी आयो भनेदेखि म एउटा मुभीको फिल्म सुटिङमा गएको थिएँ होइन। अनि त्यहाँ चाहिँ हाम्रो भगवती खड्का युनिका फर्स्ट फिमेल रेस्लर, उहाँसँग भेट भएर इन्ट्रोडक्सन भएपछि उहाँ चाहिँ अलिकति हुन्छ नि लाइक रेस्लर हुनुहुँदो रहेछ। उहाँको इन्ट्रोडक्सन पाइसकेपछि she is first female wrestler of Nepal. अनि म एकदमै उहाँसँग इन्सपायर भएँ होइन। अनि मलाई उहाँको चाहिँ अब रेस्लिङ भनेपछि एकदमै इन्ट्रेस्ट लाग्यो। नेपालमा चाहिँ अब त्यस्तो रेस्लिङ भन्ने कुरा थाहा थिएन नि त मलाई, म जिम्नास्टिक खेल्थेँ। अनि उहाँले खेल नि त राम्रो छ भनेर जस्ट इन्सपिरेसन म भगवती खड्काबाटै भएको हो। अनि उहाँले हिमालयन टाइगरसँग लगेर भेटाइसकेपछि हिमालयन टाइगर गुरुले अनि ट्रेनिङ गराउनु भयो। अनि त्यस पछाडि गेम खेलेँ। अनि पछि पछि अब यसलाई गेम मात्रै होइन प्रमोसन पनि गर्न ठिक हुन्छ भन्ने अलिकति दिमागमा चाहिँ एक्स्ट्रा एक्टिभिटिज गर्न मन लागेको कारणले चाहिँ अनि यसलाई चाहिँ पेसा नै बनाएँ।
पहिलाचोटि म रेस्लिङ खेल्न जान्छु भन्दा चाहिँ फ्यामिलीबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आएको थियो?
फ्यामिलीबाट त अभियसली पनि सपोर्ट हुँदैन होइन, किनकि रेस्लिङ भन्ने कुरा अब तपाईँ हाम्रै घरमै टिभी छ, अब दिनकै त्यस्तो कुट्ने मार्ने झगडा गर्ने अब त्यस्तै हुन्छ रेस्लिङमा। अब यो चाहिँ मलाई खेल्न नदिनु नै भएको हो घरमा, जो कोहीलाई पनि आफ्नो छोराछोरीको माया हुन्छ होइन। अनि अब मलाई त झन् अलिकति पनि नपिटिकनै म ठुलो भएको होला, एकदम पुलपुल्याएर हुर्काएको मान्छे त्यस्तो पिट्ने भन्दाखेरि त यति रुनु भएको थियो। त्यही पनि मैले त्यो सबै कुराहरूलाई चाहिँ त्यागेर माया एक ठाउँमा छ, तर आफ्नो करियर र आफ्नो इन्ट्रेस्ट भनेको अर्को ठाउँमा छ। र तपाईँले जे इच्छा लाग्छ जे गर्न सक्नुहुन्छ त्यो तपाईँको इच्छा हो। सो तपाईँको इच्छा विपरीत काम भन्दा पनि तपाईँलाई जेमा इन्ट्रेस्ट छ तपाईँ त्यो गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ फोकस गर्नुहोस् र मैले पनि त्यही कुरालाई फोकस गरेर रेस्लिङ चुज गरेँ।
ओके, यो खासमा तपाईँको पछाडि निकनेम जुरेली छ नि, यो चाहिँ कसरी जुर्यो यो नाम चाहिँ?
हजुर। यो जुरेली नाम चाहिँ जुड्नुको मेन रिजन एकदमै राम्रो छ, किनकि म रेस्लिङमा जाँदाखेरि 16 वर्षको थिएँ, भर्खर एसईई दिएर म बसेको थिएँ। त्यो टाइममा चाहिँ म एकदमै सानै थिएँ भनौँ न, सानो थिएँ। अनि टाइगर गुरुले चाहिँ कस्तो जुरेली जस्तो छ रेस्लिङ खेल्न सक्छ भन्नुभएको थियो। अनि जुरेली भनेको के हो भन्दाखेरि एकदमै सानो बर्ड के, चरा एकदम सानो हुन्छ नि त जुरेली, अनि त्यो चरासँग चाहिँ कम्पेयर गर्नुभयो कि म सानो छ कसरी रेस्लिङ खेल्न सक्छ भन्ने कुरा। अनि अब सुहाउने पनि त्यसैमा कि अब त्यत्रो रेस्लरहरू त ठुलो ठुलो हेभी हुन्छ नि त, अनि उहाँहरूसँग चाहिँ मलाई कम्पेरिजन गर्दा चाहिँ म चाहिँ एकदमै सानो थिएँ कि, अनि सानो भएको कारणले नै नाम जुरेली रह्यो। जुरेली यत्तिकै जिस्काउनु भएको थियो।
पछि पछि यो नामै फेमस भएपछि अहिले त I love जुरेली मनपर्छ।
ओके, पहिला चाहिँ रहरै रहरमा केही नयाँ गर्नुपर्छ लाइफमा भन्ने तरिकाले तपाईँ आउनुभयो, अहिले चाहिँ प्रोफेसनल रूपमै काम गर्दै हुनुहुन्छ, कस्तो डिफ्रेन्ट पाइरहनु भएको छ, दर्शकहरूले कस्तो रेस्पोन्स दिनुहुन्छ?
हजुर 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 हजुर। दर्शकहरूको अब कतिपय पोजिटिभ तरिकाले हेर्ने, अलिकति अब रेस्लिङ मन पराउनु हुने, रेस्लिङलाई फलो गर्नुहुने व्यक्तिहरूले एकदमै राम्रो कमेन्ट गर्नुहुन्छ, एकदमै राम्रो सपोर्ट गर्नुहुन्छ। अब जसले बुझ्नुहुन्न रेस्लिङ भनेको के हो, रेस्लिङ कसरी खेलिन्छ, नेपालमा रेस्लिङलाई डेभलप गर्न कति टाइम लाग्छ, नेपालमा रेस्लिङ खेल्न कति दुःख छ, यो कुरालाई समाजदेखि लिएर घरदेखि लिएर सबै कुराहरूलाई पनि त्यागेर चाहिँ एउटा लेडिज मान्छेले चाहिँ नेपालमा रेस्लिङ कसरी गरिरहेछ भनेर त्यो नबुझ्नेहरूले नराम्रो कमेन्ट गर्नुहुन्छ। तर केही छैन, बुझ्न सबै कुरा एकैचोटि बुझिँदैन, बुझ्न बिस्तारै टाइम लाग्छ। बुझिसकेपछि उहाँहरूले पछि पछि बुझिसकेपछि उहाँहरूले पनि राम्रै कमेन्ट गर्नुहुन्छ, आशा छ।
ओके, अनि अहिले चाहिँ हुन्छ नि जस्तो अब के अरे त्यो जति पनि हुन्छ त्यो चाहिँ स्क्रिप्टेड हुन्छ भनेर पनि त्यो कमेन्टहरूमा देखिन्छ, हुन्छ कि हुँदैन?
हजुर। स्क्रिप्टेड, हजुर, कतिपय तपाईँको रेस्लिङ भनेको धेरै जति स्क्रिप्टेड पनि हुन्छ होइन, तर कस्तो हुन्छ भने स्क्रिप्टेड त्यो गेम हुन्छ जो डब्लुडब्लु अलिकति डब्लुडब्लुई भनेको त अब वर्ल्डको अब ठुलो ठाउँ हो नि त, त्यो भनेको त हाम्रो एउटा ड्रिम ठाउँ हो नि त होइन। त्यस्तो ठाउँमा चाहिँ तपाईँको कोही पनि म हार्ने भन्ने मान्छे हुँदैन र कोही पनि तँलाई चाहिँ म हराउँछु, मै अगाडि बढ्छु भन्ने कोही पनि मान्छेको दिमागमा हुन्छ कि त्यो कुराहरू चाहिँ। त्यहाँ चाहिँ कस्तो हुन्छ भने ज्यान मारामार हुन्छ कि त्यो गेममा चाहिँ। त्यस कारणले गर्दाखेरि पनि त्यसलाई चाहिँ अलिकति स्क्रिप्टेड बनाएको हो। तर हामी त्यो ठाउँमा पुग्नु छ भनेदेखि चाहिँ अहिलेदेखि स्क्रिप्टेड फेक गर्न चाहिँ मिल्दैन, किनकि तपाईँको रेस्लिङमा डब्लुडब्लुईमा जान मिनिमम पनि तपाईँको 3 वर्ष खेलेको मान्छे हुनुपर्छ। 3 वर्षसम्म तपाईँले कस्तो खालको गेम गर्नुभयो, तपाईँले कस्तो खालको एक्टिभिटिज गर्नुभयो, त्यो सबै कुरा उनीहरूले हेर्नुपर्छ नि त। अनि हामीले डब्लुडब्लुईमा पुग्नुभन्दा अगाडि नै फेक गेम खेल्ने, स्क्रिप्टेड खेल्ने, अनि त्यसलाई चाहिँ अलिकति एउटा टेक्निकली बनाउने भन्दा पनि तपाईँले कसरी तपाईँको चाहिँ अब राम्रो रेस्पोन्सिबिलिटी चाहिँ रेस्लिङमा निभाएर चाहिँ रेस्लिङ पछि त्यो ठाउँमा देखाउन सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले अहिलेदेखि नै फोकस गर्नुपर्छ कि। त्यसैले अहिले हाम्रो यो लेभलमा चाहिँ हामीले स्क्रिप्टेड खेल्दैन।
ओके, त्यहाँ चाहिँ हुन्छ नि एकअर्कालाई एकदमै उचाल्ने पछाड्ने हुन्छ नि, त्यो त्यत्रो इनर्जी चाहिँ कहाँबाट आउँछ, त्यो कन्फिडेन्ट कहाँबाट चाहिँ आउँछ क्या त्यो रिङभित्र चाहिँ?
यो कन्फिडेन्स चाहिँ फर्स्ट त गडलाई नै भन्नुपर्छ होइन। भगवान्ले सबैजनालाई एउटा एउटा गिफ्ट दिनुभएको हुन्छ भन्छन् मान्छेले। मैले पनि त्यो कुरालाई अहिले विश्वास गर्छु, किनकि मलाई पनि सायद गड गिफ्टै होला। अरू बेला म नर्मल तपाईँहरू जस्तै छु नि होइन, तपाईँहरू जस्तै छु, नर्मल छु, तर त्यो रेस्लिङ गेम खेल्ने ट्रेनिङ गर्ने भनेपछि मलाई आफै इनर्जी आउँछ, खै कहाँबाट आउँछ मलाई म सबैलाई पिटिदिन्छु मारिदिन्छु जस्तो फिल हुन्छ क्या। त्यो एउटा जेन्युन प्यासन भन्ने कुरा हुन्छ नि, त्यो हरेक खेलाडीमा हुनुपर्छ र त्यो चिज ममा पनि छ। तर रेस्लिङको बेला अलिक ओभरै हुन्छ।
त्यसो भने यो चाहिँ तपाईँको प्यासन हो कि इन्ट्रेस्ट हो, यो फिल्ड चाहिँ?
मेरो यो प्यासन प्लस इन्ट्रेस्ट दुइटै हो, दुइटै हो।
जब अस्मिता जुरेली चाहिँ रिङभित्र छिर्छ नि, एक किसिमको हुटिङ आउँछ क्या दर्शकसँग, होइन?
हजुर, आउँछ, हजुर हजुर,
अरूमा त्यति आउँदैन, तर त्यो खास विशेष चाहिँ जब भित्र छिर्छ त्यसपछि चाहिँ जुरेलीको चाहिँ फ्यानहरू एक प्रकारको हुटिङ गरिरहेको हुन्छ, होइन?
हजुर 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 हजुर
जुरेलीको चाहिँ एक किसिमको एटिट्युड हुन्छ नि, छुट्टै फेसन,
हजुर।
यो खासमा दर्शकहरूले यति धेरै सपोर्ट चाहिँ किन गर्छ स्पेसली जुरेलीलाई?
अब त्यो दर्शकलाई स्पेसली अब यसको सबै बोनस भन्छ नि, त्यो म सबै मेरो दर्शकलाई, मेरो भ्युजलाई नै दिन चाहन्छु। जतिले मलाई भने नि मैले राम्रो कमेन्ट गरिदिनु हुने, मेरो लाइभ गेम हेरिदिनु हुने, उहाँहरू सबैलाई यो बोनस उहाँहरूलाई नै जान्छ, किनकि उहाँहरूको साथ सपोर्ट र उहाँहरूको सानो एउटा राम्रो कमेन्टले गर्दा मलाई यहाँसम्म आउन सपोर्ट गरेको। तर मैले भने नि, मलाई रेस्लिङ भनिसकेपछि एउटा छुट्टै अर्कै पाराको एउटा क्रिएटिभिटी गर्न मन लाग्छ, एक्स्ट्रा ट्यालेन्ट देखाउन मन लाग्छ, एक्स्ट्रा नलेजदेखि लिएर गेमदेखि लिएर सबै कुरा मलाई एक्स्ट्रा नै गर्न मनपर्छ पहिल्यैदेखि। किनकि मलाई केही पनि कुरा गर्नुहुन्छ भने तपाईँले 100% दिनुहोस्, त्यो अभियसली सक्सेस हुन्छ भन्ने छ नि। त्यसैले मैले रेस्लिङ भनेको कुरा मेरो प्यासन र इन्ट्रेस्ट दुइटै भएको कारणले चाहिँ मलाई 100% नै दिन मन लाग्छ कि यो फिल्डमा। त्यसैले अब चाहे मैले जुनैसुकै जस्तोसुकै सिचुएसन आओस्, चाहे जतिसुकै पैसा कमाउने ठाउँ होस्, चाहे जेसुकै होस्, तर म रेस्लिङ छोड्न सक्दैन नि त, किनकि यो मेरो प्यासन भएकोले होला मैले यसलाई एकदमै 100% दिएर मनदेखि गर्छु, त्यही भएर अनि राम्रो भयो होला।
रेस्लिङ गर्दाखेरि चाहिँ हुन्छ नि त्यो गेममा चाहिँ कहिले हुन्छ नि एकदमै चोट लागेको त्यस्तो कुनै इन्सिडेन्ट छ?
हजुर, इन्सिडेन्ट छ, धेरै इन्सिडेन्टहरू छ। मेरो यहाँनिर चोट लागेको छ, यो मेरो यतापट्टिको यो चोट मेरो इन्डियामा खेल्दा लागेको हो, अनि यो चोट मेरो नेपालमै खेल्दा लागेको हो।
ओहो,
हाम्रो फर्स्ट फिमेल रेस्लरसँग, उहाँसँग खेल्दा उहाँले मलाई रिङबाट आउट गर्दाखेरि काटेको थियो। अनि त्यस पछाडि अरू चोटहरू पनि छ, घुँडातिर पनि छ, चोटहरू छ, तर त्यो चोट चाहिँ रेस्लिङको चिन्ह हुन्छ जस्तो फिल हुन्छ कि।
अनि खुसी लाग्छ किनकि मैले यस्तो कुराहरू सहेर पनि, कतिपय नराम्रो कुराहरू सहेर पनि यही समाजमा चाहिँ त्यही चिज अहिलेसम्म गरेर देखाइरहेको छु भनेदेखि मबाट पनि भोलि धेरै मान्छेहरू इन्सपायर होस् होइन, एउटा टिम बनोस्, वुमेन रेस्लर नेपालभरि छाओस्, इन्टरनेसनल लेभलसम्म छाओस् भनेपछि यस्तो सानोतिनो पीडाहरूले चाहिँ त्यतिखेर प्राउड फिल हुन्छ भनेर मैले जोगाएर माया गरेर राखेको छु।
कहिले कहिले यो चोट लागिरहँदा नि यो क्षेत्रमा चाहिँ म त्यतिकै नआएको भए पनि हुने रहेछ भन्ने खालको रिग्रेट हुन्छ कि हुँदैन?
हजुर, त्यो चाहिँ त्यो पहिला जब म ट्रेनिङ गर्थेँ नि, पहिला मेरो स्टार्टिङ फेजमा चाहिँ हिमालयन टाइगर गुरुसँग उहाँसँग ट्रेनिङ गर्नुपर्दा चाहिँ अब उहाँ त एकदमै हेभी स्ट्रङ मान्छे होइन, अब त्यत्रो इन्टरनेसनल लेभलसम्म खेलिसकेको मान्छे, त्यत्रो मान्छे पहिला त हिमालयन टाइगर भन्ने बित्तिकै सुसु नै रोकिन्थ्यो कि, त्यस्तो डर लाग्ने होइन। अनि उहाँसँग ट्रेनिङ गर्दा चाहिँ अति नै दुख्ने के ज्यान, अब किनकि सानो थिएँ म, 45 केजी थिएँ भनौँ न रेस्लिङ सिक्दा, 45 केजीको मान्छे कति हुन्छ होला बिचरा, म सानै थिएँ, 5 फिट थियो हाइट पनि त्यतिखेर, फर्स्ट गेमै यति सानो थिएँ। अब ट्रेनिङ त तपाईँको कुनै पनि बेसिकली कुराहरू गर्दा जस्तो तपाईँहरूले मेकअपको सामान ट्रेनिङ गर्नुभयो तर बेसिक मेकअप त गर्नु लाउनु पऱ्यो नि त, त्यस्तै हो कि रेस्लिङ पनि। तपाईँको ट्रेनिङ गर्दा त्यो रियालिटी गेमहरू त ड्याङ ड्याङ्गी पछार्ने बेसिकली कुराहरू भनेको रेस्लिङको पिट्ने नै हो, तर त्यो आफूभन्दा ठुलो मान्छेसँग पिटा खानुपर्छ नि त। अनि म त अति सानो है, मलाई कस्तो गाह्रो हुन्थ्यो कि कति दुख्थ्यो जिउ, ज्वरो आउँथ्यो, यस्तो गाह्रो हुन्थ्यो। तर मैले त्यो कुरालाई चाहिँ कन्ट्रोल गरेर हुन्छ नि गर्थेँ। फेरि अब म खेल्दिनँ लास्टै जिउ दुख्यो हुन्थ्यो कि बिहान उठ्ने बेलामा, होइन अब खेल्दिनँ भन्थेँ, फेरि होस् आज जान्छु फेरि भोलि जाँदिनँ भन्नुहुन्थ्यो कि। गर्दा गर्दै गर्दा गर्दै गेममा आएर गेम खेलिसकेपछि थाहा भयो कि त्यो पीडा चाहिँ पीडा होइन रहेछ, हुन्छ नि, एउटा सपना रहेछ, एउटा काम हो, प्यासन हो। त्यो चिजलाई चाहिँ राम्रोसँग तपाईँले क्याच गर्न सक्नुभयो भने एक दिन तपाईँ अभियसली सक्सेस हुनुहुन्छ, त्यो चिज राम्रो पनि हुन्छ भन्ने कुरा म्यासेज आफैले पाएपछि त अब त ज्यान दिए पनि छोड्दैन।
पहिलो गेमलाई चाहिँ तपाईँ कसरी सम्झिनुहुन्छ? कहाँ भएको थियो, कोसँग भएको थियो?
मेरो पहिलो गेम मैले झन्डै भनौँ न 1 मन्थ ट्रेनिङ लिएर हाम्रो भगवती खड्का सिस्टरसँग युनिका उहाँसँग मैले गेम खेलेको थिएँ। यो गेम चाहिँ बसन्तपुरमा खेलेको थिएँ मैले फर्स्ट गेम। अनि त्यो मेरो लाइफको सबैभन्दा ठुलो अचिभमेन्ट प्लस राम्रो गेम मान्छु म त्यसलाई, किनकि म त्यतिखेर एकदम प्रोफेसनली पाराले खेलेको थिएँ क्या। मैले 1 महिना ट्रेनिङ लिएर पनि मैले यति राम्रो गेम खेलेको थिएँ है। तर अहिले मैले त्यति राम्रो गेम त्योभन्दा पनि राम्रो गरौँला अहिले, तर मलाई चाहिँ मेरो भ्यूमा चाहिँ मलाई योभन्दा पनि त्यो गेम मनपर्छ कि फर्स्ट गेम यति धेरै एक्सपिरियन्स लिएँ, यति धेरै दर्शकको माया पाएँ, यति धेरै खुसी पाएँ, त्यो फर्स्ट अचिभमेन्ट थियो नि त लाइफमा। अनि ओ my God, मान्छे, मिडिया, अनि हुन्छ नि एउटा क्राउड, पब्लिक फिगर, माया, सपोर्ट भन्ने चिज यस्तो हुँदो रहेछ भन्ने कुरा मैले फर्स्ट टाइम अनुभव गरेको थिएँ नि। त्यो चिज चाहिँ कहिले पनि बिर्सिँदैन कि लाइफमा। यस्तो भएर बस्छ होइन, त चाहे भोलि जहाँसुकै जाओस् जेसुकै आओस्, तर first impression is last impression भन्छ नि, मेरो चाहिँ फर्स्ट इम्प्रेसनै लास्ट इम्प्रेसन भइदिएको छ कि त्यही भएर एकदमै राम्रो मोमेन्ट हो।
के पहिलो महिला भगवती खड्कासँग तपाईँको थियो, उहाँ त एकदमै ह्याप्पी हुनुहुन्छ कि, उहाँलाई देखेर एक किसिमको सुरुमा कतिको डर लागेन, कतिको नर्भस भयो?
हजुर, फर्स्टमा मैले उहाँलाई देख्दाखेरि चाहिँ उहाँ त अब हुन्छ नि एकदमै ह्याप्पी, त्यत्रो ज्यान भएको मान्छे है, अब कसरी रेस्लिङ खेल्ने होला यो मान्छेसँग, कत्रो ठुलो छ, के गर्ने होला भन्ने भएको थियो है, होइन सक्दिनँ सक्दिनँ जस्तो फिल भएको थियो। तर पछि कस्तो भयो भने तपाईँले आफ्नो सेल्फ कन्फिडेन्ट भन्छ नि, त्यो चाहिँ म पहिल्यैदेखि हो कि बच्चैदेखि एडभान्स टफ कामहरू पहिल्यैदेखि गर्न एकदम रुचाउने कि। कस्तो भने यहाँ मैले आफूले आफूलाई लुज बनाएँ भने म लुजै हुन्छु, स्ट्रङ बनाएँ भने स्ट्रङै हुन्छु होइन। उहाँलाई के लाग्छ भने उहाँ त ए म त फुच्चीलाई म सकिहाल्छु नि भन्ने हुन्छ, उहाँलाई ओभर कन्फिडेन्ट हुन्छ। म चाहिँ यसलाई जसरी पनि हुन्छ हराउनुपर्छ, जित्नुपर्छ, योसँग चाहिँ मैले लड्नै पर्छ भन्ने कुरा कारणले गर्दाखेरि उसको ओभर कन्फिडेन्ट र मेरो कन्फिडेन्ट ठिक्क मिल्यो भने पक्कै पनि ब्यालेन्स मिल्छ जस्तो फिल भयो कि। किनकि म अहिले 60 केजी छु, अब भोलि 40 केजीको मान्छे आए पनि हो त्यो त्यस्तै हुन्छ नि त आफूभन्दा ठुलो मान्छेलाई पनि। र कस्तो भने मैले बिस्तारै बिस्तारै एक्सर्साइज, हार्ड वर्कआउट गरेँ, मैले खानेकुराहरू खाएँ, डाइट खाएँ, आफूलाई दिने 100% दिएँ, वर्कआउट गरेँ, लास्टमा सक्सेस पनि भएँ।
अहिलेसम्म चाहिँ अस्मिता जुरेलीले कतिवटा गेम खेल्नुभयो र कतिवटा जित्नुभयो, कतिवटा हार्नुभयो?
मैले अहिलेसम्म 60 एबभ गेम खेलहरू खेलिसकेँ, 60भन्दा माथि नै पुगिसकेँ। मैले 4 वर्ष भयो म यो रेस्लिङ पेसामा लागेको है। त्योभन्दा बढी एउटा मैले गेम खेलिसकेँ र मैले जितेको गेम भनेको छ होला 20-25वटा छ, 20-25वटा बेसी नै होला, अझै होला 30 छ।
अब यो हुन्छ नि महिला रेस्लरको चाहिँ अब यसको फ्युचर चाहिँ के छ क्या?
अहिले चाहिँ पहिलाभन्दा फ्युचर अहिले एकदमै राम्रो भएको छ, किनकि पहिला हामीले चाहिँ हिमालयन टाइगर गुरु उहाँसँग खेल्थ्यौँ, उहाँको एसोसिएसनबाट खेल्थ्यौँ भने अहिले हाम्रो आफ्नै एसोसिएसन छ, नेपाल वुमेन रेस्लिङ फाउन्डेसन।
जो हाम्रो त्यसको अध्यक्ष हुनुहुन्छ भगवती खड्का युनिका, अनि कोषाध्यक्ष म छु। अनि हाम्रो 7 जनाको टिम छ यसमा चाहिँ। अनि एकदमै राम्रो छ टिम, स्ट्रङ पनि छ। र अहिले हाम्रो वुमेन रेस्लरहरू झन्डै झन्डै 20-25 जना हुनुहुन्छ ट्रेनिङ गर्ने, तर रिङमा उत्रेर गेम खेल्ने त्यही 10-15 जना हुनुहुन्छ। र हुन्छ नि पहिलाभन्दा फिडब्याक पनि एकदम राम्रो छ। अनि तपाईँको पब्लिक फिगर अनि प्लस अब सपोर्ट गर्नुहुने तपाईँहरू जस्तो अब हामीलाई मेन सपोर्ट भनेको त हाम्रो मिडिया पत्रकारहरू साथीहरू त हो नि होइन, उहाँहरूले हामीलाई धेरै सपोर्ट गर्नुभएको छ। र म मेरो पर्सनली र मेरो फाउन्डेसनको तर्फबाट र नेपाल वुमेन रेस्लिङ पछिकै तर्फबाट पनि म मनदेखि धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले एकदमै सपोर्ट गरिदिनु भएको छ हाम्रो वुमेन रेस्लिङलाई होइन। अनि पहिलाभन्दा अहिले धेरै राम्रो पनि भएको छ, डिमान्डहरू पनि राम्रो आएको छ, रेस्पोन्स पनि राम्रो छ। अनि अहिले हाम्रो आफ्नै फाउन्डेसन पनि छ र अनि इन्ट्रेस्टेडहरूले पनि हामीले सम्पर्क पनि गर्न सक्नुहुन्छ, हामी फ्री ट्रेनिङ पनि दिन्छौँ।
ओके, तपाईँको फाउन्डेसनबाट चाहिँ अहिले कतिजना विद्यार्थी भनौँ न प्रोडक्ट भइसक्यो?
हजुर, अहिले आउने जाने हुन्छ होइन। अब सिरियसली गेम खेल्नेहरू चाहिँ अब पहिलादेखि त्यति धेरै हुनुहुन्न, आउनुहुन्छ एउटा गेम खेल्नुहुन्छ जानुहुन्छ, फेरि त्यही त उसले के कुरा भन्छ उसले के कुरा भन्छ होइन, अरूको कुरा बढी सुन्ने मान्छेहरू बढी, यिनीहरूले यस्तो गर्नु लागे यस्तो नगर, यिनीहरू यस्तो भनेर हामीले जुन नराम्रो खालको कमेन्ट गरिदिने व्यक्तिहरूले चाहिँ अब त्यो खेलाडीहरू नराम्रो भनिदिने भड्काइदिने त्यस्तो पाराले चाहिँ अब तिनीहरूसँगै गर्नु भने त 40-50 जना भयो। तर आफैमा चाहिँ म सही हो, मैले जे काम गरेँ म त्यो 100% नै छु, मैले रोजेको काम सही छ भनेर चाहिँ गरेर बस्नुहुने चाहिँ 20 जना हुनुहुन्छ लेडिजहरू।
नेपालमा यो महिला रेस्लर गरेर पनि केही हुन्छ नि, केही गर्न सकिन्छ र भन्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
सकिन्छ, सकिन्छ, अभियसली सकिन्छ। तपाईँले भन्यो तपाईँ कुनै पनि काम गर्नुहुन्छ भने 100% दिनु, तपाईँ अभियसली सक्सेस हुनुहुन्छ। किनकि म रेस्लिङमा आउँदाखेरि न तलब थियो मेरो होइन, न जागिर जस्तो थियो, न केही पनि थिएन। मैले एउटा ट्रेनिङ गरेर सामान्य गेम खेलेको हो भनेपछि मैले पैसा र मैले जबलाई र दुई चार पैसाको लोभमा पछाडि परेको थिएँ भने सायद मलाई त्यही पैसाले नै अहिलेसम्म घुमाएर आउँथ्यो। तर म त्यो पैसा त्यति पनि अचिभ गर्न सक्दैन थिएँ जति मनी म चाहन्थेँ। तर मैले जुन प्रकारको कामलाई चाहिँ मैले अगाडि बढाउँछु, नेपालमा चाहिँ महिला रेस्लिङलाई पनि अगाडि बढाउन चाहन्छ। एउटा नेपालमा चाहिँ वुमेनहरू पनि यति धेरै स्ट्रङ छ है, उनीहरू सेल्फ कन्फिडेन्ट छ है, उनीहरूले पनि यस्तो चिजहरू गर्न सक्छ है भन्ने एउटा म्यासेज बोकेर अगाडि बढ्छु भन्ने जुन एउटा पोजिटिभ थिङ्किङ थियो नि, त्यही कुरालाई चाहिँ लिएर म अगाडि बढेको कारणले होला सायद राम्रो भएको छ पहिलाभन्दा होइन। हो त्यसरी अब आउनु हुने जति पनि एउटा टिम ग्रुप त हो नि अगाडि एउटा राम्रो भएर जाने भनेको होइन। यस्तै खालको एउटा राम्रो सोच भएको पोजिटिभ थिङ्किङ भएको मान्छे आएर चाहिँ यसरी नै 100% दिनुभयो भने एक दिन नेपालमा चाहिँ एउटा सुपरस्टार हिरोइनले लिने भन्दा पनि एउटा सुपरस्टार रेस्लरले लिने प्राइज बढी हुन्छ जस्तो लाग्छ। डिमान्ड त्यतिसम्म बन्न सक्छ कि, किनकि रेस्लिङको एउटा क्रेज, रेस्लिङको डिमान्ड भनेको वर्ल्डमै छुट्टै छ कि, छुट्टै नै छ। एउटा वर्ल्डको टप हिरोइनलाई र एउटा वर्ल्डको टप रेस्लर वुमेन रेस्लर ठाउँमा राखेर हेरौँ होइन, र त्यो कलाकार र त्यो रेस्लरलाई हेरौँ न, कति धेरै एक्टिभिटिज उसमा छुट्टै हुन्छ। ऊ कला पनि गर्न सक्छ, ऊ फिट पनि छ, स्ट्रङ पनि छ होइन। तर कलाकारिता भनेको त कलामा मात्रै सीमित हुन्छ नि त कतिपयहरू त होइन। तर रेस्लिङहरू भनेको चाहिँ सबैतिर जान्छ कि, सबैतिर चाहिँ यो इन्टरटेनमेन्टमा पनि हुन्छ, प्लस स्ट्रङ पनि हुन्छ। त्यसैले एउटा राम्रो कलाकारको भन्दा डिमान्ड बन्न सक्छ कि यसलाई चाहिँ, तर आफूले प्यासन बनाउन सक्नु पऱ्यो।
ओके, जस्तो अब यहाँ तपाईँहरूले पैसाको कुरा अघि जोड्नु भयो होइन, फाइनेन्सियलको कुरा गर्नुभयो, यसमा चाहिँ तपाईँहरूलाई अब हुन्छ नि फिक्स स्यालेरी मन्थली हुन्छ कि तपाईँहरूलाई एउटा गेमको यति दिने भन्ने छुट्याइदिएको हुन्छ?
हजुर, अब त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँको अब नेपालमा चाहिँ हामीलाई गभर्मेन्टबाट केही पनि सपोर्ट छैन, स्पोर्ट्सबाट केही सपोर्ट छैन। अनि एउटा फाउन्डेसन भनेको हाम्रो आफ्नै हो होइन, मैले भने नि हाम्रो आफ्नै फाउन्डेसन हो। अब यसमा हामीलाई कुनै पनि त्यस्तो अर्गनाइज केहीबाट पनि हामीलाई डोनेसन छैन, हेल्प छैन। त्यसैले यो चाहिँ अब पर्सनली व्यक्तिगतको तर्फबाट हामीले पर्सनली उहाँहरूको हेल्पबाट चाहिँ हामीले अहिलेसम्म यहाँसम्म आइसकेको छौँ होइन। त्यसैले पनि अब हामीले डिमान्ड त गरेको छैनौँ, हामी त भएको 100% टाइम लगाव सबै त्यहीँ दिइरहेछौँ होइन। तर जस खेलाडीहरूलाई चाहिँ हामीले अलिअलि जति एउटा गेममा हुन्छ होइन, पकेट खर्चदेखि लिएर अब खाजाहरू होइन, एउटा हुन्छ नि त्यतिसम्म म्यानेज गरेको छौँ भनौँ न। कसैको सपोर्ट बिना पनि त्यति गरिरहेछौँ हामीले
अहिले जे गर्नुभएको छ तपाईँहरूले पर्सनली गरिरहनु भएको छ होइन, नेपाल सरकारले पनि त्यसमा सपोर्ट गरेको छैन भन्नुभयो।
पर्सनली। हजुर,
जस्तो अब हुन्छ नि यो तपाईँहरूको जुन अहिले तपाईँहरूले आफ्नो फाउन्डेसन गर्नुभएको छ, यसले चाहिँ पछि इन्टरनेसनलसम्म जाने तपाईँहरूको सोच छ कि छैन?
सोच त इन्टरनेसनलै हो, किनकि अहिले यो इन्टरनेसनल लेभलसम्म बनाउनै पर्छ भन्ने एउटा थिङ्किङ चाहिँ अहिलेबाट होइन, पहिला स्टार्टिङ फेजदेखि नै हो होइन। तर कस्तो भयो भने अलिकति गाह्रो हुन्छ, अलिकति तपाईँको सक्सेस हुनलाई धेरै गाह्रो हुन्छ। किनकि जुन बेला म नेपालमा म हाम्रो मेरो सिनियर सिस्टर हामी दुईजनाले स्टार्टिङ गर्दा नेपालमा चाहिँ एउटा हामीले ट्रेनिङ गर्न उहाँ थानकोट पुग्नु पर्थ्यो भनेदेखि बिस्तारै अहिले हामीसँग आफूसँग फाउन्डेसन छ। भोलिको दिनमा नेपालमा चारैतिर गेम गरिएला, पर्सिको दिनमा हामी अझ बढी प्रोफेसनल होइएला, त्यस पछाडि अप्लाई गर्दा भिसा पाइएला होइन, जुन रेस्लिङकै फिल्डबाट जाने हो नि त हामी त होइन। अनि त्यो लेभलसम्म पुग्नलाई अलिकति टाइम चाहिँ लाग्छ, तर होप छ एक दिन इन्टरनेसनल लेभलसम्म सायद म जाउँ चाहे मेरो टिमको कोही जाओस् होइन, तर गएर चाहिँ नेपाललाई पनि चिनाउने, एउटा नेपालको वुमेन रेस्लर हो है भनेर चिनाउने सपना छ।
ओके, यो क्षेत्रमा चाहिँ हुन्छ नि यो चाहिँ कमजोरी छ है, यो चाहिँ सुधार दिए हुन्थ्यो भन्ने खालको के छ त्यस्तो रेस्लर तपाईँहरूको छ नि जुन गेम कमजोरी?
कसले हामीले सुधार्ने कि हाम्रो कसले?
हामीले भन्दा पनि तपाईँहरूको फाउन्डेसन छ, जस्तो अब कुनै संस्था अथवा कुनै सरकारले या यो भित्र चाहिँ यो अलिकति भइरहेको छैन, अलिकति प्रोफेसनल रूपमा गइरहेको छैन भन्ने खालको त्यस्तो।
ए त्यसको त्यो त धेरै छ, त्यो त कस्तो छ, त्यो त धेरै नै छ। किनकि एउटा हाम्रो अहिले टिम छ होइन, एउटा राम्रो हाम्रो 15जना राम्रो ट्रेनिङ गर्ने टिचर, ए टिचर भन्नु राम्रो ट्रेनिङ गर्ने स्टुडेन्ट हुनुहुन्छ होइन। अब उहाँहरूलाई कस्तो हुन्छ भनेदेखि उहाँहरूलाई एउटा राम्रो फेसिलिटी दिन सके, एउटा रेस्लिङ बाहेक अरू एक्स्ट्रा जब गर्न नपरे, एउटा तपाईँको जिमदेखि लिएर एउटा वर्कआउट हुन्छ नि, त्यसको लागि खानादेखि लिएर तपाईँको एउटा स्यालेरी जस्तो तलब होस् कि, एउटा तलब होस् कि महिनाको यति चाहिँ यो रेस्लरलाई तोकिएको छ र यति बापत चाहिँ उसलाई यति खाएर यति गर्दामा उसले एक्स्ट्रा पैसा चाहिँ यति बचाउँछ है भन्ने त्यो प्रकारको एउटा लेभल क्रिएटिभ भयो भने अभियसली सक्सेस हुन्छ। अब त्यो चाहिँ कस्तो भने अब हामीले सबैतिर आफै गर्न चाहिँ गाह्रो हुँदो रहेछ कि, अब खेलाडी पनि आफै भएर त्यो पनि आफै गर्न गाह्रो हुन्छ नि त। र यसलाई फाइनेन्सियली तपाईँको एउटा संस्था अगाडि बढ्नलाई, खेलाडी अगाडि बढ्नको लागि एउटा फाइनेन्सियलीको सबैभन्दा मेन भूमिका हुन्छ होइन। त्यसैले त्यही भन्न चाहन्छु, यदि सक्नुहुन्छ भने यो संस्था जुन वुमेन रेस्लिङ छ होइन, त्यसलाई चाहिँ तपाईँहरूको साथ सहयोगले नै अगाडि बढ्ने हो। किनकि साथ सहयोग त अभियसली छँदैछ, तर फाइनेन्सियलीलाई एकदमै प्रब्लम हुन्छ होइन। त्यस कारणले गर्दा पनि अलिकति पछाडि छ हाम्रो संस्था, र त्यो प्रकारको एउटा राम्रो फेसिलिटिज भयो भने राम्रो हुन्छ।
ओके, अस्मिता जुरेली चाहिँ एकदम भर्सटाइल है, महिला रेस्लर पनि, अनि त्यसपछि सिरियल पनि खेल्दै हुनुहुन्छ, कलाकारिता क्षेत्रमा पनि आउँदै हुनुहुन्छ, अनि त्यसपछि राम्रो गाउनु पनि हुन्छ, मैले सुनेको थिएँ, देखाएको थिएँ होइन, कुनै इन्टरभ्यूतिर गाइरहेको पनि देखेको थिएँ। हाम्रो दर्शकहरूलाई पनि सुनाइदिनुहोस् न गीतहरू।
त्यो त यतिकै गाएको क्या मैले।
मोडलिङ पनि गर्नुभएको छ है होइन कि?
गरेको छु, अझ अलिअलि अलिअलि गरेको छु।
थोरै एक दुई लाइन गाइदिनु हाम्रो दर्शकहरूलाई।
गीत गाउने? गीत कुन गीत गाउने?
फेभरेट तपाईँको
फेभरेट? म त गीत गाउने भने चाहिँ फेभरेट गीत पनि बिर्सिन्छु कि के भयो होला।
चौबन्दीमा भन्नु लाउनु भएको थियो,
चौबन्दीमा?
भन्नु भएको
चौबन्दी पनि धेरै भइसक्यो, धेरै नै भइसक्यो त्यो चाहिँ।
अर्को
ए ल गाउँछु है त। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा, भरे फेरि एकान्तमा, रुनु त छँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
वाउ, एकदमै मिठो गीत पनि गाउनुहुन्छ उहाँले। तब त्यो हुन्छ नि रिङबाट जब निस्किनुहुन्छ नि त्यो रिस राग चाहिँ तपाईँहरूको त्यो आँखामा भइरहेको हुन्छ क्या एकअर्कालाई, त्यो चाहिँ एकछिनसम्म हुन्छ कि त्यो रिङभित्रबाट निस्किनु बित्तिकै त्यो सबै सकिन्छ कि त्यो के हुन्छ?
रेस्लिङ त अनलिमिटेड हो होइन। एउटा रेस्लिङमा चाहिँ भने नि अब सबैजनालाई म आफै बनाउँ, म आफै विनर हुँ भन्ने त्यो सबैमा एउटा खेलाडीमा त्यो घमण्ड प्यासन हुनु पनि पर्छ र त्यो चिज सबैमा हुन्छ र त्यो चिज ममा पनि छ। र मलाई चाहिँ के भयो होला, त्यो पछिसम्म पनि हुन्छ नि त्यो रेस्लिङबाट बाहिर निस्केको 2-3 घन्टासम्म पनि रिसै मरिरहेको हुँदैन कि, रिसाइ नै रहेको हुन्छ कि म कसैबाट के भयो भन्छु कि हुन्छ नि, के छ भन्ने हुन्छ नि, त्यो प्रकारको जुन एउटा एटिट्युड घमण्ड छ नि त्यो कस्तो हुन्छ नि मलाई एकदम आउट अफ माइन्ड भएर आउँछ कि त्यो गेमले गर्दा एकदमै त्यो भन्छ नि खेलाडीहरूको त्यो टाउको ठोकिएर यो दिमाग पनि ठिक हुँदैन भन्छ है। सायद त्यो टाइममा धेरै त्यो ठोकिएर होला मेरो दिमागै ठिक हुँदैन कि, म त आउट अफ माइन्ड हुन्छ कि कसै पनि के खानु बोलाएर के काम छ र भन्ने हुन्छ कि। अनि पछि हुन्छ नि 4-5 घन्टा पछाडि ए मैले कस्तो एटिट्युड गरेँ होला, कस्तो बिहेभियर देखा होला भन्ने हुन्छ नि, त्यस्तो फिल हुन्छ कि। तर म रियालिटीमा म जस्तो रेस्लिङमा छु म त्यस्तो छैन, एकदमै सिम्पल छु, एकदमै सुस्त मनस्थितिको छु, एकदमै रमाइलो छु। तर त्यो जुन रेस्लिङको एक्टिभिटिज देखेर मलाई जुन प्रकारको घमण्डी यता त्यता भनेर जज गर्नुहुन्छ नि, वास्तवमा म त्यस्तो चाहिँ छैन है, छैन, प्लिज छैन।
ओके, आफू रेस्लर भएको फाइदा चाहिँ कहिले कहिले उठाउनु भएको छ पिट्ने केटाकेटीलाई कुट्ने?
त्यो त म पहिला पहिला म उठाउँछु, पहिला पहिला म उठाउँछु, किनभनेदेखि मलाई कसैले पनि डोमिनेट गरेको म इमिडिएट एक्सन लिइहाल्छु र म लगायत अरू कसैलाई पनि मलाई गरेको मन पर्दैन। चाहे त्यो बाटोमा केटा उभियोस्, चाहे त्यो बाटोमा केटी उभिएको होस्, चाहे त्यो रोड क्रस गरिरहेको बेला कसैले गाडी लगोस्, चाहे मान्छेलाई अलिकति घुरेर हेरोस्, चाहे त्यो प्रकारको एक्टिभिटिज मलाई मन पर्दैन। किनकि तपाईँलाई बोल्नु छ, फ्रेन्डसिप गर्नु छ, तपाईँ स्माइलिङ लुक्स पनि दिन सक्नुहुन्छ होइन, बोल्नु पनि सक्नुहुन्छ। म चाहिँ यति कुरा पनि सहन सक्दैन। कसैलाई सक्नुहुन्छ भने रेस्पेक्ट दिनुहोस् होइन, सक्नुहुन्न भने डिसरेस्पेक्ट पनि नदिनुहोस् र नजाने गाउँको बाटो पनि नसोध्नुहोस्। कसैलाई सम्मान गर्नुहुन्छ गर्नुहोस्, गर्नु हुँदैन भने नगर्नुहोस्। तर त्यो मान्छेको बारेमा खोइ बढी चासो, बढी कुरा काट्ने, बढी मान्छेलाई अलिकति हिचकिचाउने पाराको, अलिकति त्यो डोमिनेट गरेर बोल्ने हुन्छ नि, त्यस्तो प्रकारको। अनि अलिकति त्यो केटी मान्छे भन्दा हेप्ने, केटाले केटीलाई हेप्ने भन्दा नि केटीले केटीलाई पनि त हेपिरहेको हुन्छ नि। म त म्याक्सिमम् केटीले केटीलाई हेपेर देख्छु कि, डोमिनेट गरेर देख्छु कि। हो त्यो प्रकारको प्रविधि चाहिँ अलिकति कम हुनुपर्छ। घरमा पनि तपाईँ आफै विचार गर्नु, ससुराले सासूलाई भन्दा पनि सासूले बुहारीलाई नै बढी गरेको हुन्छ क्या, त्यो दर्जामा त्यो ठाउँमा राखेको हुन्छ कि, त्यहाँ त्यो सासू पीडित हुन्छ कि ससुरा पीडित भन्दा पनि। भनेपछि यो प्रकारको प्रविधिलाई र यो प्रकारको अलिकति उसलाई चाहिँ हामी आफैले सुधार्नुपर्छ।
छ?
छ।
बताइदिनुहोस् न।
यो चाहिँ कस्तो भयो भने कलेजमा चाहिँ मेरो चाहिँ जर्नलिजम हो होइन, म जर्नलिस्ट नै हो। पहिला मैले +2 त्यही पढेको हो, मलाई एकदम मनपर्छ। अनि त्यो हाम्रो चाहिँ रिपोर्ट बनाउनु पर्थ्यो होइन, अनि रिपोर्ट बनाएर चाहिँ त्यो भित्तामा टाँस्नु पर्थ्यो। म चाहिँ कति दुःख गरेर मैले पशुपति गएर त्यो पशुपतिमा बस्नुभएको वृद्ध आमा, अनि त्यो हात खुट्टाहरू नभएको जुन हाम्रो हुन्छ नि, हाम्रो पशुपतिमा बस्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ मैले राम्रो उहाँहरूको इन्टरभ्यू लिएर मैले कति उहाँहरू बोल्नै मान्नुहुन्न होइन, त्यो पनि मैले कसरी उहाँहरूसँग बोलेर त्यो कुराहरू रिपोर्ट बनाएर लिएर म हाइएस्ट बनाउँछु मेरो रिपोर्ट भनेर भित्तामा मलाई टाँस्नु पर्थ्यो कि फोटोसहित। एउटा केटाले गएर सट्ट च्यातिदियो कि मेरो। अब ऊ अलिकति आफूलाई कलेजमा डन बनाउन खोज्ने, मलाई मन नपर्ने, गर्छ समान व्यवहार गर, नत्र कसैमा पनि त एक हुन चाहिँ सक्दिनस्, तँमा जे छ हामी पनि त्यही चिज हो होइन, तँ चाहिँ को होस् र तँलाई चाहिँ किन हामीले रेस्पेक्ट गर्ने होइन, तँ पनि यही स्कुलमा पढ्न, हामी पनि यही स्कुलमा पढ्न आएको, तैँले जति फी पेमेन्ट गर्छस् मैले जति फी पेमेन्ट गर्छु, भनेपछि तँलाई चाहिँ के को घमण्ड हो भन्ने कुरामा चाहिँ डिस्कस भएको थियो पहिलोचोटि। अनि त्यसै चाहिँ मेरो त्यही रिसले होला सायद मेरो पेपर च्यातिदियो, मलाई पनि रिस उठ्यो, मैले च्याप्पै गरेर घाँटीमा समातेर भित्तामा टाउको ठोकाएर यस्तो समातेर राखेँ होइन। अनि त्यो मेरो यहाँ टोक दिएको थियो कि, मसँग दाग पनि छ अझै यहाँ हेर्नु दुईवटा दाँत है, यो चाहिँ मेरो त्यतिखेरको चोट हो क्या, जो मैले यसरी उसलाई घाँटीमा समातेर यसले यसरी टोकेको थियो कि त्यतिखेर। अनि मैले चाहिँ त्यसलाई म यस्तो हान्छु भनेर है, यस्तो खुट्टा यसरी एक पन्च हान्ने भए त्यतिखेर म सायद पुलिस केस हुन्थ्यो होला होइन, तर त्यसले यहाँ टोकेर भाग्यो कि, त्यो केटा भाग्यो। अनि मैले चाहिँ अट्याक गरेको छु, तर मेरो फेरि मलाई त्यस्तो नराम्रो तरिकाले होइन, किनकि गल्ती मेरो थिएन, उसैको थियो होइन। उसले चाहिँ सबैजनालाई डोमिनेट गर्न खोज्ने, कलेजमा आफै डन बन्न खोज्ने, अनि त्यस पछाडि फेरि एउटा स्टुडेन्टलाई एउटा रिपोर्ट बनाउन कति गाह्रो हुन्छ, किनकि मेरो प्र्याक्टिकल पनि त फेल हुन सक्थ्यो नि होइन। त्यो कारणले गर्दा म एग्रेसिभ भइहालेँ कि त्यो कुराले, गर्न नहुने कुरा हो, त्यो पनि अब त्यो भइहाल्यो। तर भन्नाले कुरामा कुरा आउँदा मात्रै निस्केको हो, त्यही त्यस्तो त्यस्तो हुन्छ।
ओके, गेममा हार र जित त भइ नै हाल्छ, हार्नु पनि भएको छ होला होइन?
हजुर छ।
कस्तो हुँदो रहेछ हार्दा चाहिँ के हुन्छ नि मनमा चाहिँ, अब रिस त अभियसली उठ्छ।
सबैजनाले पहिलादेखि नै जुरेली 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 अब हुन्छ नि, त्यो कसैको मुखमा पनि अपोनेन्टको हुँदैन, मेरै मात्र सपोर्ट हुन्छ, नाम हुन्छ होइन। अनि त्यत्रो सपोर्ट गरिरहनु भएको छ, मैले हारेँ भने कस्तो हुन्छ होला जस्तो फिल भइरहन्छ। लास्टमा मेरो दर्शकहरूले चाहिँ, मेरो जो सपोर्टरहरू हुनुहुन्छ, मैले हार्दाखेरि उहाँहरूको फेस देखेर मलाई यस्तो नराम्रो लाग्छ कि कसैले पनि आफ्नो प्रतिनिधित्व गरेको व्यक्तिले जितोस् भन्ने हुन्छ नि त होइन, कसैलाई पनि, चाहे तपाईँ पनि कसैको फ्यान होला, म पनि कसैको फ्यान छु होइन। हो त्यस्तो हुँदा चाहिँ त्यस्तो फिल हुन्छ कि मैले चाहिँ यसले जित्योस् यसले जित्योस् फिल हुन्छ। तर मैले आफूले हार्दाखेरि मलाई आफूलाई रिग्रेट भन्दा पनि जसले मलाई सपोर्ट गरेर, जसले मेरो लागि चियर गरिरहनु भएको छ, जसले मलाई चाहिँ हुटिङ गरिरहनु भएको छ, उहाँहरूको चाहिँ त्यो हुन्छ नि त्यो एक प्रकारको त्यो हौसला चाहिँ मैले घटेको देख्दा चाहिँ मलाई एकदमै नराम्रो फिल हुन्छ कि। मलाई भन्छु तपाईँहरूले आज जुन प्रकारले मैले हारेर देख्नुभयो, भोलि आउनुहोस् म जितेर देखाइदिन्छु भन्छु क्या म। अनि
ओके, यो जित हार भन्ने चाहिँ हुन्छ नि एउटा टेक्निक हुन्छ कि इनर्जी हुन्छ कि यो केले खासमा जित हार?
टेक्निक पनि हुन्छ, इनर्जी पनि हुन्छ। तपाईँले फाइनल ल के गर्नुहुन्छ भन्ने हुन्छ। कसैले अब माथिबाटै पहिल्यै फालेर गिभअप पनि गराइदिन सक्छ, कसैले टेक्निक, मैले प्रायः धेरै जस्तो लगै युज गर्छु होइन।
आफ्नो आफ्नो लक हुन्छ। कहिले मैले प्रायः धेरै जस्तो लक युज गर्छु, कसैले अब त्यो कसैले आफ्नो आफ्नो अब कसरी हार्ने जित्ने भन्ने कुरा त्यो अब आफूमा डिपेन्ड हुन्छ। अब जित्ने उसले अब हारिसकेको छैन, उसको र मेरो प्रतिस्पर्धा परिरहेछ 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 भनेपछि अब उसलाई त मैले त अब पिटेरै लडाउनु त सक्दैन होइन। त्यसैले लकबाट चाहिँ मैले उसलाई गिभअप गराउन सक्छु कि। त्यो प्रकारको एक्टिभिटिज कतैबाट चिट गरेर पाइहाल्यो भने लगाइहाल्ने हो क्या लक, त्यस्तो हुन्छ।
ओके, जुरेलीलाई त बाटोमा हिँड्दाखेरि पनि अलिकति केटाहरूले चिनेकोहरूले त अलिकति जिस्काउन गाह्रै होला होइन?
म चिन्दै चिन्नुहुन्न बाटोमा।
होइन, घर वरिपरि जसले चिन्नुहुन्छ, नचिन्नेले त जिस्काउला होइन, चिनिसकेकोलाई त अलिकति डराउनै पर्ने हुन्छ होइन?
हजुर। ए रेस्लर रहेछ पिटिहाल्छ नि है भनेर अलिकति अलिकति एक्स्ट्रा उ त भइहाल्छ, त्यो त गर्नुहुन्छ। हजुर
ओके, अब डराउनेको कुरा आउँदा आउँदा अलिकति रमाइलो कुरा गरौँ होइन।
हजुर।
अब डराउनेसँग माया चाहिँ अब केटाहरूले, फ्यानहरूले, दर्शकहरूले आँट कतिको गर्छ के? फेस टु फेस नभए पनि म्यासेजबाट हुन्छ नि, फेसबुकको जमाना छ,
खै मेसेज गर्नुहुन्छ गर्नुहुन्छ। म स्ट्रङ लेडिजहरू मन पराउने पनि त छुट्टै हुन्छ नि होइन। कसैलाई अलिकति स्ट्रङ, कसैलाई खेलाडी मनपर्छ, कसैलाई कलाकार मनपर्छ, कसैलाई पढन्ते मान्छेहरू मनपर्छ, आफ्नो आफ्नो फिल्डको मान्छेहरू हुन्छ। अब रेस्लिङको फिल्डहरूलाई अलिकति स्ट्रङ लेडिजहरूलाई मन पराउने मान्छेले राम्रै कमेन्ट गर्नुहुन्छ, मनपर्छ यता त्यता भन्नुहुन्छ।
कति कमेन्टहरू, आफ्नो कमेन्टहरू पढ्नुहुन्छ कि हुँदैन?
म त कहिले पढ्दैन कमेन्ट, त म कहिले पनि पढ्दैन। फेसबुकको कमेन्ट पढ्छु, इन्स्टाग्राम पढ्छु होइन, युट्युबको चाहिँ म कहिले पनि पढ्दिनँ। मैले दुईचोटि पढाएको छु पहिला, त्यस पछाडि म यो युट्युबको कमेन्ट म तबसम्म पढ्दिनँ जबसम्म मैले आफ्नो लक्ष्य पुरा गर्दिनँ।
ओके,
लक्ष्य पुरा गरेर बोलेर अनि पढ्छु कि कमेन्ट।
ठिकै छ। अब अन्तिममा चाहिँ के भन्नुहुन्छ दर्शकहरूलाई?
दर्शकलाई प्लस एबिसी न्युजलाई मनदेखि नै धन्यवाद भन्न चाहन्छु र एउटा आफ्नो दुई चार शब्द राख्ने एउटा प्लेटफर्म दिनुभएकोमा, अनि दर्शकबिनहरूले पनि आफ्नो अमूल्य समय लिएर मेरो इन्टरभ्यू पनि हेरिदिनु भएको छ र प्लस मेरो नेपाल वुमेन रेस्लिङ फाउन्डेसनलाई पनि एकदमै सपोर्ट गरिदिनु होला। अझ पनि तपाईँहरूको साथ सपोर्टको त जरुरी छँदैछ र आगामी दिनमा पनि राम्रो गर्दै जानेछौँ र इन्ट्रेस्टेड लेडिजहरूले हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ ट्रेनिङको लागि। फ्री ट्रेनिङ छ, शान्तिनगर लोकेसन, अनि कन्ट्याक्ट नम्बर पनि 9860704129, यो नम्बरमा कल गर्न सक्नुहुन्छ तपाईँहरूलाई यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने रेस्लिङमा। र अनि don't forget like, comment, subscribe ABC न्युजलाई, अनि धन्यवाद।